घरमा गएर नि के काम त, बस।
तपाईँले सारमा यी कथा भन्दा भन्दै जब आत्मादेव ब्राह्मण पनि कठैबरा केलाई छ र धुन्दुलीलाई भनेदेखि पटक्कै मतलब थिएन सन्तानको। अह, यो बुढा अब किन यो बुढेसकालमा सन्तान पाउनु भनेर कठैबरा केलाई छ भन्दा थिइन्। तर आत्मादेवलाई भनेदेखि सन्तान नभइकन मन पनि थिरमा हुँदैन थियो। र त्यतिखेर बुढाबुढीको खटपट परेर आत्मादेव ब्राह्मण पनि अब म घरमा बस्दिनँ भनेर नारायण भयो सवारे, हरे राम भयो सवारे, हो भयो भयो सवारे, त्यसै बेला अवसरमा भयो सवारे, त्यस अवसरमा भयो सवारी। नारायण सवारी भएको धरेका राजाको कठैबरा केलाउँछ र आत्मादेव ब्राह्मण पनि छोरोको पिरले गर्दाखेरि जङ्गलमा पुग्नु भएको र एउटा कुवामा बसेर कठैबरा केलाउँछ पानी पिइरहेका थिए। एउटा परमात्मा भगवान पनि घुम्दै घुम्दै टुक्लुक्कै त्यहाँ आइपुग्नुभयो। ट्याक्क लाएर त्यहाँबाट बाबु तिमी कहाँबाट आएको, कहाँ हो तिम्रो घर, के हो तिम्रो नाम, कहाँ हो तिम्रो नारायण मलाई बताइदेऊ हरे राम मलाई हरे राम मलाई बताइदे, भए भरिको कुरो सबै मलाई बताइदे, सबै मलाई बताइदे। नारायण यसरी जब आत्मादेव नाम गरेका ब्राह्मण पनि गएर भन्नुहुन्छ, तुङ्गभद्र नाम गरेको खोलाको तिरमा मेरो ठुलो एउटा गाउँ छ, म आत्मादेव नाम गरेको ब्राह्मण हुँ, तर आज भन्यो भोलि भन्यो यसो गर्दा गर्दै उमेर पनि ढल्केर सारा गइसक्यो, छोरा पनि भएनन् छोरी पनि भएनन्, म दिक्क मानेर आज यो जङ्गलमा आएको छु। र प्रभु हजुर को हुनुहुन्छ, यदि मलाई सन्तान छैन भनेदेखि सन्तान दिनुहोस् भनेर भन्दाखेरि आत्मादेव ब्राह्मण पनि उसका सामुन्नेमा गएर कठैबरा केलाई छ र नारायण ब्राह्मण गरिछन् बिलाउना, गरिछन् बिलाउना, बिलाउना हरे राम। आँसु धर र हेर पर र गरिछन् बिलाउना, आँसु धर धर हेर गरिछन् बिलाउना। नारायण यसरी आत्मा मरेका ब्राह्मण पनि जब परमात्मा नारायण हुनुहुन्थ्यो र आत्मादेव ब्राह्मण भन्थे, प्रभु मेरो सम्पत्ति खाने पनि कोही पनि भएन, मलाई छोरो चाहियो प्रभु भनेर हेर्दाखेरि के हुन्छ हात भनेर भन्दछ। र कठैबरा केलाई छ र त्यो बेला भन्दाखेरि प्रभु मलाई एउटा छोरो जसरी पनि दिनुहोस् भन्दाखेरि हेर तिम्रो एक यो जन्म होइन सात जन्मसम्म तिम्रो पाउँदैन छोरो भन्दाखेरिमा कठैबरा केलाई छ र आत्मादेव नाम गरेका ब्राह्मण पनि त्यतिखेर नारायण रुन्छन् धारा हरे राम रुन्छन्। ए कठै बरा केलाई छ र रुन्छन् धारा। नारायण यसरी रोएको देखेपछि प्रभु मलाई सन्तान दिनु भन्दाखेरि कठैबरा केलाई छ र ब्राह्मणलाई जो आउनुभएको भगवान परमात्मा नारायण हुनुहुन्थ्यो आफ्नो रूप छुपाएर भन्नुहुन्छ, हेर राजा तिमीलाई साथ हेर तिमीलाई तिमीलाई चाहिँ सातौँ पिँढीसम्म पनि सन्तान छैन, तर तिमीले साह्रै हत्या गर्यौ, हत्या गरेको हुनाले ल लगेर चाहिँ एउटा सानो फल उनलाई खुसी भएर के ल लिएर पत्नीले खान देऊ भनेर कठैबरा केलाई छ र त्यो बेला भनेदेखि नारायण लीला पारेछ हरे राम लीला। यसो हेरी ल्याउँदाखेरि लीला पारेछ, खेरि लीला पारेछ। नारायण सुन्यौ राजा परीक्षित भनेर कठैबरा केलाई छ र त्यो बेला भनेदेखि भगवान् परमात्माले दिएको फल र ब्राह्मणले पनि लिएर जानुभयो। धुन्धुली घरमा बसिरहेकी थिइन्। तब आत्मादेव ब्राह्मण पनि आफ्नी पत्नीलाई के भन्छन् भनेदेखि, हे अर्धाङ्गिनी, मैले आज छोरो पाउने फल लिएर आएको छु, यो नुहाइधुवाइ गरेर चोखो बसेर अनि मात्रै खानु है, यसबाट छोरो जन्मिन्छ, धन्दा मान्नु पर्दैन भनेर आफ्नी पत्नीलाई सुतलाको दानो दिएर आत्मादेव ब्राह्मण पनि खुसी हुँदै गाउँमा फुत्दै फुत्दै अब हाम्रो छोरो हुन्छ भनेर नारायण लीला पारेछ। आत्मादेव ब्राह्मणको लीला पारेछ, पारेछ। नारायण। यसरी जब धुन्धुलीलाई भनेदेखि सन्तानको पटक्कै मन थिएन र ब्राह्मण चाहिँ घरमा जानुभयो। तब कठैबरा केलाई छ र त्यो बेला भनेदेखि
नाच्न जाने होइन?
धुन्धुलीले विचार गर्न लागिन्, अब यो फल म खानु राम्री छु, युवा छु, यति राम्री छु, सुत्केरी पाएपछि त, सुत्केरी भएपछि त म खत्तम हुन्छु।
बज्न त अब 3 बज्न लाग्यो, 5 मिनट बाँकी छ।
नारायण खप्नै हुँदैन। ए सुत्केरीको कुनु झिँगा भुनु नुनु खप्नै हुँदैन, झिँगा भुनु नुनु खप्नै हुँदैन।
रमाइलो छ है कार्यक्रम, रमाइलो छ। ल रमाइलो छ, भजन कीर्तन धेरै रमाइलो कार्यक्रम। जाने ल कार्यक्रम मण्डिखाटारमा यति रमाइलो कार्यक्रम रहेछ। ल अब सकिन लागेको कार्यक्रम। 3 बजिसक्यो। धेरै रमाइलो रहेछ ल, धेरै रमाइलो कार्यक्रम चाहिँ हेरियो। अब यति नै हो, आज टुङ्गेको हो, अब जाउँ। त्यसो भिडियो बनाएको। अब यो भजन कार्यक्रम हो, भजन कार्यक्रम चाहिँ एकदम राम्रो रहेछ। ल जाने भने नि यिनले। ल अब